नमस्कार, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपालमा जग्गा दर्ता प्रक्रिया, ल्यान्ड रजिस्ट्रेसन प्रोसेसको सम्पूर्ण जानकारी दिनेछौँ। यदि तपाईलाई जग्गा किनबेच, नामसारी, नापजाँच वा अन्य कानुनी प्रक्रियाहरू थाहा पाउन छ भने यो भिडियो अन्तिमसम्ममा हेर्नुहोला। जग्गा दर्ता किन आवश्यक छ त? यो सबभन्दा सुरुमा बुझौँ। जग्गा दर्ता नेपालमा कुनै पनि जग्गा आफ्नो नाममा ल्याउन वा कानुनी रूपमा सुरक्षित गर्नको लागि जग्गा दर्ता आवश्यक हुन्छ। यसले जग्गा स्वामित्व प्रमाणित गर्छ र कानुनी रूपमा तपाईलाई अधिकार प्रदान गर्दछ। त्यसैले यी सम्पूर्ण कार्यको लागि जग्गा दर्ता अनिवार्य छ। जग्गा दर्ताका लागि आवश्यक कागजातहरू के के हुन् त? ती कुराहरू हामीले थाहा पाइराखौँ। जग्गा दर्ताका लागि आवश्यक कागजातहरू यस्ता छन्: नागरिकता प्रमाणपत्र, लाल पूर्जा, कर चुक्ता प्रमाणपत्र, जग्गाको नक्सा, सिफारिस पत्र, वडाबाट सिफारिस पत्र अनि किनबेच भएमा बिक्री सम्झौता पत्र। यति चिज तपाईलाई आवश्यक कागजातहरूमध्ये पर्दछन्। यी आवश्यक कागजात तपाईले पहिल्यै तयार गरेर राख्नु पर्दछ। जग्गा दर्ता प्रक्रिया स्टेप बाई स्टेप सुन्नुहोस्। अब नेपालमा जग्गा दर्ता गर्ने सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप हेरौँ। पहिलो नम्बरमा तपाईले निवेदन पेश गर्ने। जग्गा दर्ता गर्नका लागि सम्बन्धित मालपोत कार्यालयमा तपाईले निवेदन पेश गर्नुपर्दछ। त्यसपछि माथि भनिएका आवश्यक कागजातहरू संलग्न गर्नुहोस्। जस्तै माथि भनिएको जस्तै नागरिकताको फोटोकपी, मालपोत तिरेको रसिद, जग्गा हकभोगको प्रमाण आदि यो कागजातहरू पेश गर्नुहोस्। नापजाँच प्रक्रिया। नापी कार्यालयबाट जग्गाको क्षेत्रफल, सिमाना र तथ्याङ्क प्रमाणित गरिन्छ। यो नापी कार्यालयबाट हुन्छ। यसको लागि तपाईले नापी कार्यालयमा निवेदन दिनुभयो भने नापजाँच कार्य गरिदिनुहुन्छ। त्यसपछि कर तिर्नुहोस्। सरकारको तोकेको शुल्क र कर तिर्नुहोस्। जग्गा दर्ता अथवा रजिस्ट्रेसन गर्ने बेलामा सरकारले तोकिएको सम्पूर्ण शुल्क तपाईले तिर्नुपर्ने हुन्छ। मालपोत कार्यालयमा राजस्व बुझाएपछि रसिद लिनुहोस्। अनि स्वीकृति र नामसारी। सम्बन्धित निकायबाट स्वीकृति पाएपछि जग्गाको नामसारी ओनरसिप ट्रान्सफर प्रक्रिया हुन्छ। नयाँ लाल पूर्जा निकालिन्छ। त्यसपछि जग्गा दर्तामा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। तपाईले जग्गा दर्ता गरिराख्नु भएको छ भने तपाईले त्यो जग्गाको बारेमा यी कुरामा ध्यान दिनुभयो भने समस्यामा पर्नुहुन्न। जग्गा दर्ता गर्दा यी कुरामा ध्यान दिनुहोस्, जस्तै नक्कली कागजात प्रयोग नगर्नुहोस्। थुप्रैले चाहिँ नि नक्कली कागजात प्रयोग गर्न कोसिस गरेको भेटिन्छ। त्यस्तै गरिकन जग्गाको कानुनी विवाद छ कि छैन पहिले बुझ्नुहोस्। तपाईले जुन जग्गा किन्दै हुनुहुन्छ त्यो जग्गा कानुनी रूपमा कुनै विवाद छ अथवा समस्यामा छ कि छैन पहिले यसको बारेमा बुझिहाल्नुहोस्। त्यसपछि जग्गाको नक्सा र सीमा राम्रोसँग अध्ययन गर्नुहोस्। जग्गाको नक्सा र सीमा राम्रोसँग अध्ययन गरेर मात्र त्यो जग्गालाई किन्ने प्रक्रियामा जानुहोस्। नभए त्यो जग्गा थुप्रै चाहिँ नि उसको सीमा र अन्य समस्याहरू हुन सक्छ। यस्तै गरिकन यदि निष्कर्षमा यसरी यदि तपाईं नेपालमा कानुनी रूपमा जग्गा दर्ता गर्न चाहनुहुन्छ भने माथिका स्टेपहरू पालना गर्नुहोस्। तपाईले नेपालमा जग्गा दर्ता गर्दै हुनुहुन्छ अथवा जग्गा किन्न खोज्दै हुनुहुन्छ, आफ्नो नाममा ल्याउन खोज्दै हुनुहुन्छ भने यी कुराहरू चाहिँ नि एकदमै स्टेप बाई स्टेप ध्यान दिनुहोस्। यदि तपाईलाई थप जानकारी आवश्यक छ भने कमेन्ट गर्नुहोस् र नजिकको मालपोत कार्यालयमा सम्पर्क गर्नुहोस्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै। हस्त, नमस्कार।